फेरि माओवादीका साथीहरू त अनि पत्ता साफ भएको देख्छु त म।
होइन, हाम्रो रगतले रगत उम्लिँदैछ है, वास्तवमा रगतको प्रवाह बढ्दैछ है। माओवादीहरू भनेको अरू पार्टीको जस्तो होइन। माओवादीहरू भनेको एक नितान्त श्रम गर्ने र जनतासँग मिलेर काम गर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि आज नभए भोलि जुन सुसुप्त अवस्थामा पुगेका छन् माओवादी साथीहरू, सबैले त्याग गरेका थिए।
हजुर
कसैले सम्मान पाएनन् होला, कसैले ठाउँ पाएन होला, कसैले कुनै पार्टीमा ओहदा पाएन होला।
हजुर।
अब एउटै सिटमा कतिजनालाई दिने, तर बुझ्ने साथीहरू बल्ल त्यो योगदानले कदर गरेको, त्यसले सम्मान गर्दै गरेको देखिएको छ के।
तर माओवादीहरू सुत्रिनुपर्छ पर्दैन, छातीमा हात राखेर भन्नु त
उदाहरण एकदमै एकदमै नितान्त यो सही सत्य कुरा हो। गलत गर्ने मान्छेहरू सबै सुध्रिनुपर्छ। माओवादी भनेको उनीहरू चाहिँ दुधले नुहाएकै छन्, सबै कुरा भन्न सकिँदैन होइन, उनीहरूमा पनि कमी कमजोरी हुन सक्छन्।
सकिँदैन। हजुर
तर हामीले जनताको मान्छे हौँ, जनताको मान्छेहरू आफ्नो कमी कमजोरीहरूलाई सच्याएर फिल्डमा आफ्नो आलोचना गरेर हो मेरो यो गल्ती भएको स्वीकार गरेर बाटोमा लाग्यो भने जनताले फेरि सम्मान दिन सक्छ।
हजुर हजुर। तपाईँहरूको पार्टीको साथीहरूले त अहिले छर्के पनि हान्नु थाल्नुभयो क्या।
छड्के हान्नु कि टेढे हान्नु कि मेढे,
फेसबुकतिर स्ट्याटस के हुन्छ कि गहुँ 10 बिघामा खेतमा गहुँ धान रोपेर उत्पादनमा जोडेको हो, ढुङ्गामा चाहिँ बोकेर विकास हुँदैन भनेर तपाईँहरूको पार्टीका चर्चित पत्रकारले लेख्नु भएको थियो अस्ति स्ट्याटस।
हाम्रो को चर्चित पत्रिकाले लेख्नुभयो त्यसमा चाहिँ सबैले उत्पादनसँग जोडिनुपर्छ भन्ने भाव उहाँले दिनुभएको छ। उहाँलाई धन्यवाद। उहाँलाई मेरो यहीँ तपाईँकै मिडियाबाट सलाम छ।
तर सन्तोष सर जे भन्यो भने ढुङ्गा नबोकी त देश बन्दैन रहेछ हौ, ढुङ्गाले नै
राम्रो काम गर्नुभयो भन्नुभयो। ढुङ्गा नबोकी देश बन्दैन, ढुङ्गा चाहिँ बेल्चा नहारी कोदालो नखनी देश बन्दैन भन्ने कुरा त हामी कन्भिन्स छौँ त।
देश बन्दैन।
झार नउखाली नाली सफा नगरी देश बन्दैन भन्ने कुरा त कन्भिन्स छौँ त हामी।
बाटोघाटो निर्माण गर्दा पनि त गैँती बेल्चा त चाहियो
गैतीबे नगरकोट चाहिँ बान्डाँडा सडक खण्ड धरानका मेयर हर्क साम्पाङसँग मिलेर सन्तोष लिम्बूको एउटा टोलीले त्यो चाहिँ नगरकोटको टोलीले खोलेको त त्यहाँ बेल्चा हान्यो, ढुङ्गा बोक्यो, अब सुँगुरखोर भत्काएर चाहिँ सारेर गरियो। अब त्यो त हामीले पनि गरिरहेका छौँ क्या। तर बलेको आगो ताप्ने दुनियाँमा मेयर साम्पाङ अहिले ठाउँमा हुनुहुन्छ, हामी अलिकति सडकमा छौँ। हाम्रो तपाईँले फेरि भन्नुहुन्छ उपमेयर त छ नि, उपमेयर त छ नि, के भन्नुहुन्छ अहिले प्रश्न सोध्नुहुन्छ। त्यो कुरा हामीलाई थाहा
छ नि त। मेयर भिजन कोष 5 करोड हुँदाखेरि उप मेयर भिजन कोष 3 करोड, हामीले ज्वलन्त उदाहरण छँदैछ,
होइन। त्यो हामीले बिना ठाउँ त यहाँ यो हामीले गरे हो नि त। यो उपमेयर भिजनबाट यो अहिले यो हेर्नु खिच्नुहोस्, यो हामीले 3 लाख 2 लाखहरू यहाँ हालेको छौँ है उपमेयर भिजनबाट।
ज्वलन्त छ। अब यो
अब यो पोलहरू देख्नु पनि, यो पोलहरू हामीले गाडेको क्या, यो पोलहरू हामीले गाड्यौँ त, हामी सत्तामा नभए पनि गाड्यौँ। अब यो त सरसफाइ भनेको 106 हप्ता गरिरहेका छौँ। अनि त्यो मदन भण्डारी राजमार्ग त्यो धुलै धुलो थियो, मेयर साम्पाङलाई नै पानी ट्याङ्कर लाएर दुईपल्ट पानी भिजाउनु लाउने हामी नै हो। र अहिले त्यो पिच बनाउनेसम्म हामीले पहल गरेको कुरा छ त।
चाहिँ धरान 19 समितिको साथीहरू लगायत हाम्रा सन्तोषजी लगायत हाम्रो एउटा टिमले त्यो बाटो खोलिनुपर्छ, धरान 19लाई बजारीकरण गर्नुपर्छ होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान सहज हुनुपर्छ, हामीलाई बाटो हुनुपर्छ।
त नेकपा केन्द्रका साथीहरूले चाहिँ कि भत्काउनु मात्रै जाने हो? हजुर
त्यो किन चाहिँ पहिला खुला थियो होइन, पहिला खुला थियो नि त, त्यो किन अहिले बन्द छ त भन्ने चाहिँ हामीलाई प्रश्न पहिले उठ्यायो।
हजुर हजुर। तपाईँहरूलाई सहज नभएर चाहिँ हान्नुभयो होइन?
सहज नभएर न सहज बनाउनुको निमित्त हामीले हान्यौँ। त्यो चाहिँ हामीले
त्यसको मुद्दा पनि तपाईँले खेपिराख्नु भएको थियो, कहाँ पुग्यो?
त्यो झन्डै एक डेढ वर्ष हामीले 1.5 वर्ष एराउन्ड हामीले मुद्दा खेपेको अवस्था पनि हो, मुद्दा खेपियो। त्यसमा पनि मुद्दा चाहिँ विशेष मेरो टाउकोमा थियो र अरू डोजर मालिक र उहाँको प्रोपाइटर हाम्रो प्रदीप दाई र उद्यम खड्का भन्ने रामधुनीका हुनुहुन्छ।
हजुर
म उहाँहरूलाई सम्झिन चाहन्छु, उहाँहरूको पनि ठुलो योगदान छ त्यो गेट खोल्नमा।
हजुर हजुर हजुर
भलै त्यो अहिले सफल भएको छैन।
हजुर
बिपी प्रतिष्ठानले के चाहिँ अझै पनि सोचिरहेछ अथवा कुन चाहिँ मानसिकतामा छ हामीलाई त्यो थाहा भएन, तर हामीले त्यो सफल छैन।
हजुर। अझै सफल हुनुभएको छैन है त्यो गेट।
फेरि उनले चाहिँ हामीलाई मुद्दा फिर्ता लिनको निमित्त सम्झौता गर्दाखेरि त्यो गेट बन्द गरेर सम्झौता गरेको थियो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्फा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 19 मुना मदन मार्गमा चाहिँ आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेकपा माओवादी केन्द्रका साथीहरूले चाहिँ 2 वर्षसम्म चाहिँ श्रमदान यसरी गरिराख्नु भएको छ। अब रत्र घटिराख्नु भएको छ। आज चाहिँ 106 हप्ता होइन सर श्रमदान, एक हप्ता छ।
हजुर, 106 पटक।
106 हप्तै।
हजुर हजुर।
हजुर
अनि के हो तपाईँहरूको त खोइ मान्छे नै हुँदैन त हौ।
होइन, भयङ्करै भयङ्करै एकदम बिहान बिहानको उसमा यसको महत्त्व नबुझेर के मान्छेहरूले यहाँ हेर्नु त पसिनै पसिना। अनि यो पसिना निकालेको त आफ्नै लागि हो नि, पार्टीको लागि हो र आफ्नो शरीरलाई स्वस्थ बनाउनलाई
हजुर हजुर। माटो साटो त दल्नुहुन्न नि तपाईँले पनि फेरि लुगा मैला बनाउनुको लागि।
होइन। होइन, त्यस्तो त गर्दैनौँ हामी, देखाउटी किन गर्ने, काम गर्दा लाग्नु सक्छ नि, काम गर्ने मान्छे फोहोर मैलासँग डराएर हुन्छ।
तपाईँहरूको सङ्गठन अलिक कमजोर देखियो धरानमा।
सङ्गठन त हेर्नुहोस्, हाम्रो वास्तवमा अब नेतृत्वमा हुने साथीहरूले यसमा चाहिँ ध्यान दिनुपर्छ।
हजुर
कमजोर चाहिँ कमजोर नै छौँ हामी, नितान्त कमजोर छौँ, तर हाम्रो बलिदान छ क्या, हाम्रो रगत बगेको छ हौ, हाम्रो चाहिँ बलिदान छ।
हजुर हजुर।
यो
तपाईँहरू चाहेको खण्डमा अहिले पनि सेक्रिफाइस गर्नु सक्नुहुन्छ होइन?
सकिन्छ नि, सकिन्छ नि, यो ज्यानको के ग्यारेन्टी छ र? भोलि पनि मर्ने हो। हप्तामा 2 पटक धरानको यो फोहोर नालीमा पसेर सरसफाइ गरेर मर्दा चाहिँ भगवान् दुखी हुँदैन क्या, खुसी नै हुन्छ।
डाक्टर सुरेन्द्र केसीले त राष्ट्रिय टेलिभिजनमै भन्नुभयो त माओवादीलाई कसले सक्छ र? चाह्यो भने अहिले वाइसेलहरूले चाह्यो भने अहिले मान्छे पत्ता साप बनाइन्छ भन्छ, धरानमा त फेरि माओवादीका साथीहरू जाने पत्ता साप भएको देख्छु त म।
होइन, हाम्रो रगतले रगतले रगत उम्लिँदैछ है, वास्तवमा रगतको प्रवाह बढ्दैछ है। माओवादीहरू भनेको अरू पार्टीको जस्तो होइन, माओवादीहरू भनेको नितान्त श्रम गर्ने र जनतासँग मिलेर काम गर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि आज नभए भोलि जुन सुसुप्त अवस्थामा पुगेका छन् माओवादी साथीहरू, सबैले त्याग गरेका थिए, कसैले सम्मान पाएनन् होला, कसैले ठाउँ पाएन होला, कसैले कुनै पार्टीमा ओहदा पाएन होला।
हजुर हजुर।
अब एउटै सिटमा कतिजनालाई दिने, तर बुझ्ने साथीहरू बल्ल त्यो योगदानले कदर गरेको, त्यसले सम्मान गर्दै गरेको देखिएको छ के।
तर माओवादीहरू सुत्रिनुपर्छ पर्दैन छातीमा हात राखेर भन्नु त
उदाहरण एकदमै एकदमै नितान्त यो सही सत्य कुरा हो। गलत गर्ने मान्छेहरू सबै सुध्रिनुपर्छ। माओवादी भनेको उनीहरू चाहिँ दुधले नुहाएकै छन्, सबै कुरा भन्न सकिँदैन होइन, उनीहरूमा पनि कमी कमजोरी हुन सक्छन्, तर हामीले जनताको मान्छे हौँ, जनताको मान्छेहरू आफ्नो कमी कमजोरीहरूलाई सच्याएर फिल्डमा आफ्नो आलोचना गरेर हो मेरो यो गल्ती भएको स्वीकार गरेर बाटोमा लाग्यो भने जनताले फेरि सम्मान दिन सक्छ।
सकिँदैन। हजुर हजुर हजुर। यो माओवादी साथीहरूले यो खास श्रमदान गर्नु चाहिँ मेयर साम्पाङज्यूलाई हेरेर सिक्नु भएको होइन?
मान तेरिका यही कुरा नबुझाइदिएर नबुझेर हो। मेयर हर्क साङपाङ भनेको एउटा यस्तो फुल हो, गोल्डेन रोज अफ धरान। तर हो गोल्डेन रोज अफ धरान, हर्क साङपाङ भनेको गोल्डेन रोज अफ धरान हो।
सुनकै फुल बनाइदिनु भयो हर्क साम्पाङलाई।
He needs some water, उसलाई पनि केही पानी चाहिन्छ। त्यो पानी भनेको जनताको स्रोत हो, जनस्रोत हो, र उहाँले त्यो स्रोत पहिचान गरेर अगाडि बढ्नु भएको छ।
हजुर
ऊ त अगाडि धेरै बढिसक्यो, अब उसलाई कम्पिटिसन गरेर हुँदैन हामीले।
हजुर
ऊ आफ्नो विकासको गति लिएको छ, पाइप ल्याएर कोकाबाट 3-3 पटक उसले यत्रो धरानको खानेपानीको समस्या समाधान गरेको छ, उसको घोषणापत्र अनुसार उसले काम त गरेको छ, तर
हजुर। के तर
अलिकति शैली मिलेन कि होइन, जो मान्छेलाई सम्मान गर्नुपर्ने
अहिले 3 करोड नेपाली जनताहरूले के भन्दैछ भने माओवादीहरू त खाओवादी भयो, सच्चा कम्युनिस्ट भनेको त हर्क साम्पाङको भन्छ कम्युनिस्ट सच्चा
व्यवहारले त त्यही देखिएको छ त। व्यवहारले के देखियो भने ऊ नालीभित्र छिरेर सरसफाइ गर्छ, ढुङ्गा बोकेर हिँड्छ, पाइप तानेर हिँड्छ, कम्युनिस्टहरूले गरेको सबै क्रियाकलापहरू उसले अँगालेको छ।
ते।
त जनताले त त्यही हेर्ने हो नि त।
हजुर
जनताले त माओवादीलाई, कम्युनिस्ट भनेको नेपालमा माओवादी हो, हेर्नुहोस् फेरि माओवादीले नै चारैतिर कम्युनिस्ट फैलाएको हो, अरू त सबै संशोधनवादी, ऐरेवादी, गैरेवादीहरू भए।
हजुर हजुर। तपाईँहरू पनि मेयर हर्क साम्पाङले ज्यूको काम देखेर यसरी नलीतिर छिर्नु थाल्नुभयो तपाईँले भनेअनुसार।
होइन होइन, उहाँको काम देखेर चाहिँ होइन होइन।
हजुर
म त अब तपाईँलाई के सही सत्य कुरा भनौँ भने यो पार्टीमा पुरा नेपालको इतिहासमा चार पर्वको बेलामा अरू बेलामा पनि सरसफाइ गर्ने अभियान त चलेकै थियो नि होइन।
हजुर हजुर
हाम्रो बाउबाजेले दसैँ तिहारमा बाटोघाटो सरसफाइ गर्ने त कार्यक्रम सञ्चालन गरेकै थियो नि।
हजुर हजुर।
त त्यो चाहिँ अहिले माओवादी अलिक ओझेलमा परेको कारण के हो त भन्नुहुन्छ भने हाम्रो हर्क साङपाङजीले यति राम्रो काम गरिदिनु भएको छ कि माओवादीहरू कहाँ छन् भनेर खोज्नु परिरहेछ हेर्नुहोस् धरानमा। तर
तपाईँहरू त देशकै तेस्रो पार्टी हो त, के भएर अलिकति थोरै जनसङ्ख्या हुँदैछ तपाईँहरूको धरान?
हो, अब पहिलो पार्टी बन्नलाई तेस्रो पार्टी बन्नु जरुरी थियो। त्यस कारणले गर्दाखेरि अब तेस्रो स्थानबाट हामी पहिलोमा जान्छौँ। उदाहरणको लागि तपाईँको स्थानीय तहको मूल्याङ्कन हेर्नुहोस् न त, खै त धरानले एक नम्बरमा स्थान ल्याउनु सकेको त? एक नम्बरमा माओवादी, 2 नम्बरमा माओवादी, स्थानीय सरकारको तेस्रो नम्बरमा माओवादी, भरतताल माओवादी। अनि खै त धरानको त भनेको हो खानेपानीको श्रम सञ्चालन गरेर हर्क साङपाङ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले चाहिँ अगाडि बढ्नुभएको हो र उहाँलाई धेरै सपोर्ट छ।
उदाउनु भयो।
धरान बाहिरको मान्छेहरूको सपोर्ट छ, विदेशमा बस्ने मान्छेहरूको सपोर्ट छ। धरानको सम्पूर्ण दिदीबहिनीहरूले शनिबार श्रमबार उहाँले घोषणा गर्नुभएको छ, त्यसमा चाहिँ आफ्नो सबै काम छोडेर लाग्नु भएको छ। यो पोजिटिभ पक्ष हो।
हजुर
उहाँले त अझै अहिले फ्याक्ट्री पनि चलाउनु भएको छ बेसारको, पोजिटिभ पक्ष हो।
हजुर। माओवादीले के सिक्ने त मेयर साम्पाङबाट अब?
हामीले के सिक्ने भने हामीले हाम्रो कमी कमजोरी विगतमा जे गरेका थियौँ, जुन नैराश्यता जनतामा माओवादीप्रति थियो, त्यसलाई उजागर गरेर, त्यसलाई स्वीकार गरेर, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ।
हजुर।
हेर्नुहोस्, त्यसको विकल्पै छैन नि।
हर्क साम्पाङज्यूलाई किन श्रमपिता भनेर स्वीकार्नुहुन्न तपाईँहरू?
श्रमपिता त भनेको त हेर्नुहोस्, राष्ट्रपिता, श्रमपिता, राष्ट्र निर्माता भनेको विशेष व्यक्तिहरू हो के।
को को नेपालको सन्दर्भमा?
त्यो धरानको सम्बन्ध, श्रमको सम्बन्धमा चाहिँ म उहाँलाई एउटा एकदम ठुलो अभियन्ता हो, उहाँ बन्न नेपाल अधिराज्यभरिलाई श्रममा चाहिँ आन्दोलित गर्ने व्यक्तित्वको रूपमा म लिन सक्छु।
हजुर।
तर श्रमपिता चाहिँ कसरी मान्ने त हौ? श्रम त पहिल्यैदेखिको यो अनादिकालदेखि चलिआएको कुरा हो नि त।
जनताहरूले त अनि महापुरुषसम्म पनि भनिसक्यो त मेयर साम्पाङलाई त।
होइन भन्छ नि, उहाँको एक्टिभिटिज क्रियाकलापले उहाँलाई महान बनाउँछ भने कसैको टाउको दुखाइ किन? तर धरान भनेको यो देशको एउटा उपमहानगरपालिका हो।
हजुर हजुर
यहाँको आवश्यकतालाई उहाँले महसुस गरेर कार्यान्वयन गर्नुभएको छ, त्यसको लागि उहाँलाई बधाई छ, हाम्रो साथ सहयोग छ। तर माओवादी भनेको परिवर्तन ल्याउने पार्टी हो, माओवादी भनेको जनताको बिचमा जाने पार्टी हो र यसले श्रमलाई चाहिँ उत्पादनसँग जोड्ने पार्टी हो। अब बेसार उत्पादन गर्छ माओवादीले, हेर्नु कोसिस गर्छौँ हामी, जग्गा सग्गा खोजिदियोस् नगरपालिकाले, बिउ सिउ दियोस्, हामी गएर त्यहाँ खेत जोतेर भए पनि हामी बेसार उत्पादन गर्छौँ धरानमा, किनभने फ्याक्ट्री छ बेसारको। अब र मेटेरियल त चाहियो त्यो फ्याक्ट्रीलाई।
हजुर।
अब बेसार ल्याउनलाई बाहिरबाट भन्दा हाम्रै धरानमा उत्पादन भयो भनेदेखि अलिक सस्तो पनि हुन्छ, मान्छेले काम पनि पाउँछन्, मान्छेको आर्थिक अवस्था पनि बढ्छ।
तपाईँहरू माओवादी पार्टीको चाहिँ यसो कल कारखाना फ्याक्ट्री खोल्नुपर्छ भन्ने कहिले दिमागले भ्याएन रहेछ है?
होइन, हामीले त्यो द्वन्द्वको कालमा युद्ध गर्दा गर्दै गर्दा गर्दै त्यो हामीले त्यस्तो रणनीतिहरू तयार गर्दा गर्दै धेरै खुट्टा तान्यो क्या। प्रचण्डजीले पहिलोचोटि नै राजीनामा दिनुपर्ने भयो, त्यो रुकबाङ्गत कटवालको केसमा उहाँले राजीनामा दिएर सरकार छोड्नुपर्ने भयो।
हजुर
दोस्रो पटक पनि उहाँले साथ पाउनु भएन होइन।
हजुर
तेस्रो पटक त झन् त पछाडिबाट छुरा भोकेर ऊ जबरजस्ती एमाले र काङ्ग्रेस मिलेर भ्रष्टाचारलाई रोक्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर फाइल खोल्दाखेरि गिरिबन्धुमा पैसा खानेहरू अनि त्यस्तै ओम्नी सोम्नी के के काम गर्नेहरू सबैजना मिलेर रातारात
हजुर हजुर। सर यो मिसान चौरासीमा धरानबाट नेकपा माओवादी केन्द्रले कतिको राम्रो अब हुन्छ नि चुनावी माहौलमा अग्रसर लिएला?
अग्रसर लिनको लागि हर्क साङपाङले जस्तै काम गर्नु पर्यो माओवादीले, त्यसरी कहाँ हुन्छ त भोट दिन्छ जनताले। तर जनताले हेरिरहेछ है, माओवादीलाई पनि माया गरिरहेछ है।
तर माओवादीहरू पनि अलिक सिपालु रहेछ, हेर्नु त ऊ सन्तोषजी पनि, सन्तोष सर पनि कट्टु लगाउन थाल्नु भइसक्यो हर्क साम्पाङ जस्तो।
होइन होइन, उहाँको त सन्तोषजीको त सन्तोषजीलाई धरानले चिनेको छैन, हेर्नुहोस् चिन्नु पर्यो के। ऊ एउटा असल युवा हो र उसले चाहिँ धरानमा केही परिवर्तन गर्न सक्छु भनेर अठोट लिएर हिँडेको हो। तर पनि उहाँलाई त घोक्र्याउनुहुन्छ हर्क साङपाङजीले, के त्यस्तो गल्ती गरेको छ र घोक्र्याउने? त्यहाँ ऊ एकपल्ट देखिएको थियो क्या भिडियो सञ्जालमा पनि।
तपाईँहरूको प्रतिस्पर्धा छ अरे नि त होइन श्रमदान गर्नुमा? माओवादी केन्द्रले पनि अहिले हर्क साम्पाङलाई कसरी सिद्धाउने भनेरै सङ्गठन तयार गर्दै हुनुहुन्छ अरे नि त श्रमदाताको।
होइन, हामी कसैलाई प्रतिस्पर्धा चाहिँ श्रमदाताहरू त हेर्नुहोस्, माओवादीहरू उठ्यो भने त त्यो त अरिङ्गाल हो, अरिङ्गाल। हेर्नुहोस्, अरिङ्गाल आफ्नो छत्ताबाट बाहिर निस्के पछाडि कसलाई कसलाई टोक्छ, कसलाई कसलाई चिन्छ, कहाँ कहाँ जान्छ, टुङ्गो हुँदैन। त्यसकारण माओवादीलाई नजिस्काइदियोस् कसैले, होइन।
हजुर
हामीले आफ्नो औकात र क्षमता अनुसार हामी गर्दैछौँ, हाम्रो हाम्रो गल्ती सच्याएर अगाडि बढ्दैछौँ। भर्खरै हामीले धरानमा 8 नम्बरमा हामीले 2-3 दिन अगाडि होइन, तपाईँको भिडियो पनि हेरेको छु मैले, सञ्जालमा हाल्नु भएको छ, त्यो शहीद स्मारक धेरै राम्रो काम गरेको छ।
हजुर
त्यो धरानको गहना हो, त्यो धरानको इज्जतसँग गाँसिएको हो, जनआन्दोलनको इज्जतसँग गाँसिएको हो।
हजुर
र त्यसमा चाहिँ हाम्रो सन्तोषजी लगायत हाम्रो टिम, 8 नम्बरको टिम, 19 नम्बरको टिम, अरूहरूले गएर 2-3 दिन सरसफाइ गरेको छ।
हजुर।
अब जाग्दैछ है, खोज्दैछ, उनीहरूलाई चिन्ता लागिसक्यो। र यो चिन्ता लगाउनुमा हर्क साङपाङजीको, मेयर साहबको धेरै ठुलो योगदान छ। उहाँले हामीलाई चिन्तित तुल्याइदिनु भएको छ। राम्रो काम गर्न त तँलाई नै जनताले रुचायो भने, तँलाई नै जनताले नेतृत्व दियो भने कसैको टाउको दुखाइ हुँदैन नि।
त्यो कुरा, त्यो पाठ चाहिँ हामीले, लेसन चाहिँ हामीले सिकेका छौँ।
हर्क साम्पाङबाट त्यति सिक्नुभयो, काम गर्नुपर्ने रहेछ, ढुङ्गा बोक्नुपर्ने रहेछ, श्रमदान गर्नुपर्ने रहेछ, होइन?
हो हजुर, हो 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 हो, त्यो त पक्का हो। त्यसकारण म भन्छु, मिटा दो अपनी हस्ती को अगर तू मर्तबा चाहे, के दाना खाक में मिलकर गुले गुलजार होता है। यदि केही पाउनु छ भनेदेखि आफ्नो अस्तित्वसँग सिंह जोडी खेल्नुपर्छ, होइन?
हिन्दीमै दिनुभयो त तपाईँले त।
त्यसकारण होइन, सही सत्य कुरा हो नि। हामीले मेहनतै नगरिकन, परिश्रमै नगरिकन, पसिनै नबगाइकन, देशको माटो छुँदै नछोइकन, देशको ढुङ्गासँग माया गर्दै नगरिकन अनि कुरा मात्रै गरेर परिवर्तन त हुँदैन त। परिवर्तन त भयो, धेरैले ज्यानको आहुति दिए, तर त्यसलाई व्यवस्थित गर्नको लागि अब हामी लाग्नुपर्छ।
हस्, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेकपा माओवादी केन्द्रका साथीहरूले चाहिँ 106औं हप्ता आज चाहिँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ यो मुना मदन मार्गमा चाहिँ नेकपा माओवादी केन्द्रका पार्टीका साथीहरूले यसरी श्रमदान गर्दै हुनुहुन्छ। म श्रमदान फिल्डमै आएको छु। म यहाँ केही श्रमदाताहरूसँग पनि प्रश्न गर्छु। सन्तोष सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, धन्यवाद छ तपाईँलाई आज पनि आउनुभएको।
तपाईँलाई त आरोपमाथि आरोप, उता श्रमदान पनि मेयर हर्क साम्पाङज्यूको यता चोरेर ल्याउनु भयो, फेरि कट्टुमा आउनुभएछ आज।
ए कट्टु यो स्वाभाविक रूपमा आज कहिलेकाहीँ कट्टुमा हुन्छ, कहिले हाफ प्यान्टमा हुन्छ, कहिले सुरुवालमा हुन्छ, त्यो ठुलो कुरो भएन। आफूलाई जुन सहज हुन्छ त्यो गर्ने हो। अब हर्क साम्पाङको सिको गऱ्यो भने तपाईँको मनसाय होला, त्यस्तो होइन।
तपाईँ पिएचडी गर्दै गरेको व्यक्तित्व पनि यो नाटक गर्नु चाहिँ कति साह्रो आउँछ हौ, स्टन्टबाज भन्छ नि, ड्रामा।
होइन, नाटक गरेको, स्टन्टबाज गरेको, ड्रामा गरेको, जेसुकै भनौँ, तर हामीले जनताको काम गर्ने हो। नाटक गरेको, नाटक गर्दै जनताको काम गऱ्यो भने सक्यो त। नाटक गरेको तर जनताको लागि, स्टन्टबाज गरेको तर जनताको लागि, यो हरेक कुरा हामीले यो प्रचारबाजी गरेको तर जनताको लागि, जनताको लागि गरेको कुरामा हामी स्वीकार छौँ त।
हजुर,
हामी स्टन्टबाज हो, हामी नाटकबाज हो, हामी प्रचारबाज हो, तर जनताको काम गर्दाखेरि है। त्यसो भएको कारणले हामीले स्वीकार्यौँ त यो कुरा। तर तपाईँ पनि के हो कसो हो, जहिले पनि धरानको प्रमुखसँग जोडिदिनुहुन्छ हामीलाई, मलाई त अप्ठ्यारो लाग्छ हौ। तपाईँले अब त्यो जहिले जोड्नुहुन्छ कि फेरि अब आज कट्टुसँग समेत जोडिदिनु होला,
जनताहरूले भन्दै हुनुहुन्छ कि यहाँ मेयर हर्क साम्पाङज्यूको श्रमदानलाई चाहिँ फेल गराउनुको लागि सन्तोष लिम्बूले पनि श्रमदान सुरु गरौँ भन्छ नि त सन्तोष सरले।
त्यो होइन। धरानका मेयर हर्क साम्पाङले जुन तरिकाले काम गर्नुभएको छ, उहाँ धरानको मेयर हो, धरानको प्रमुख हो।
हजुर हजुर हजुर
धरानको प्रमुखले गरेका सबै कामहरूमा हाम्रो साथ र सहयोग हुन्छ, हामीले गरी पनि राखेका छौँ।
हजुर
तर अब यो सन्तोष लिम्बू मात्र होइन, यो धरान 19 नेकपा माओवादी केन्द्रको कुरा हो।
हजुर
नेकपा माओवादी केन्द्रले गरेको यो धरान 19 को काममा अब चाहिँ धरान 19 नेकपा माओवादी केन्द्र, धरान नेकपा माओवादी केन्द्रले गरेको कुरामा हामी मात्र छैनौँ यहाँ। जस्तो हाम्रो केन्द्रीय सदस्य मुक्साङ मेन्याङबो मुकेश यहाँ आउनु भएको छ नि, आउनु भएको छ।
हजुर, अभियसली।
त्यस्तै गरी हाम्रो वडाको चाहिँ अध्यक्ष हाम्रो ललित लिम्बू हुनुहुन्छ।
हजुर
त्यस्तै गरी हाम्रो वडाको चाहिँ जिम्मेवार हाम्रो सामाजिक अभियन्ता यो वडा 12 वर्ष लिड गर्नुभएको सन्त तेम्बे हुनुहुन्छ, खड्ग मगर हुनुहुन्छ, राजु तामाङ, त्यस्तै गरी हाम्रो नेपाल दुर्गा नेपाल, त्यस्तै गरी हाम्रो चाहिँ यहाँनिर खड्ग मगर हाम्रो के चाहिँ प्रदेशको सल्लाहकार हुनुहुन्छ, ज्ञानराज तामाङ हुनुहुन्छ उ त्यहाँ।
हजुर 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 हजुर।
अनि हाम्रो यो ठुलो चाहिँ 25, 30, 35 जनाको टोली छ नि त। त्यसले गर्दाखेरि अब मलाई मेरो नाम लिएर चाहिँ हर्क साम्पाङ विरुद्ध एउटा टोली खडा गर्यो भन्नु चाहिँ बेकार छ।
हिजो त तपाईँ पनि हात धोएरै जानुभएको थियो नि श्रमदानमा, जब मेयर हर्क साम्पाङसँग लफडा परेपछि पो तपाईँले यता श्रमदान छुट्याउनु भयो त।
होइन, लफडा परेको छैन र मैले त्यस्तो पनि होइन, त्योभन्दा अगाडि पनि हामी सञ्चालन गरिरहेका थियौँ। जस्तो आज नेकपा माओवादी केन्द्र धरान 19 यहाँ गरिरहेको छ भने नगरकोट समाज धरान 11मा हामीले धरानका उपप्रमुख आइन्द्र विक्रम बेघाको चाहिँ सहयोगमा हामीले 20 थान जाली प्राप्त गरेका छौँ। आज डोजर र डोजरसहित आइन्द्र विक्रम बेघा 12 बजे त्यहाँ आउँदै हुनुहुन्छ।
हजुर
त्यसको मतलब चाहिँ धरानका मेयर हर्क साम्पाङले कता खोरिया बस्ती कता चाहिँ श्रमदान गर्दै हुनुहुन्छ भने उपमेयर त्यहाँ आएर गर्दै हुनुहुन्छ, हामीले तल तल गर्दैछौँ।
हजुर,
सबैले मिलेर अनि यो धरान बनाउने हो नि त। किन प्रतिस्पर्धा, विकासमा प्रतिस्पर्धा गरौँ क्या, विकास विरोध भएन।
विकासमा गरौँ, विरोधमा होइन।
यसलाई चाहिँ सकारात्मक ढङ्गले पत्रकारजीहरूले पनि लिइदिनु पर्यो। हामी अब कट्टुमा गऱ्यौँ कि केमा गऱ्यौँ त्यो गौण कुरा हो, तर श्रमदान त गरिरहेको छ नि, गरिरहेछ भने अहिलेको चाहिँ धरानको मेयर प्रमुख मान्छेले चाहिँ गरिरहेको कुरामा हामीले साथ पो दिएको त, के को हामीले विभिन्न ठाउँबाट साथ दिइरहेछौँ क्या।
त्यसो पो त धरान 19बाट साथ दिउँ, धरान 8बाट साथ दिउँ, धान रोपेर साथ दिउँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणपट्टिको गेट खोल्नको लागि साथ दिउँ, होइन? त्यति मात्र होइन, 20वटा भन्दा ज्यादा पोलहरू हामीले यहाँ गाडेका छौँ विद्युत प्राधिकरणको सहयोगमा। अनि साथहरू
धानको चाहिँ तपाईँहरूको नभनी हुँदैन हुने है, जहिले पनि दम्बको लागि भयो भने।
धान अनि ठुलो उत्पादनसँग जोडिएको कुरा, धानलाई चाहिँ हामीले त्यस्तो खालको धान रोप्नु,
तपाईँहरूको पार्टीको साथीहरूले त अहिले छर्के पनि हान्नु थाल्नुभयो क्या।
छड्के हान्नु कि टेढे हान्नु कि मेढे,
फेसबुकतिर स्ट्याटस के हुन्छ कि गहुँ 10 बिघामा खेतमा गहुँ धान रोपेर उत्पादनमा जोडेको हो, ढुङ्गामा चाहिँ बोकेर विकास हुँदैन भनेर तपाईँहरूको पार्टीका चर्चित पत्रकारले लेख्नु भएको थियो अस्ति स्ट्याटस।
हाम्रो को चर्चित पत्रिकाले लेख्नुभयो त्यसमा चाहिँ सबैले उत्पादनसँग जोडिनुपर्छ भन्ने भाव उहाँले दिनुभएको छ। उहाँलाई धन्यवाद, उहाँलाई मेरो यहीँ तपाईँकै मिडियाबाट सलाम छ, राम्रो काम गर्नुभयो भन्नुभयो।
तर सन्तोष सर जे भन्यो भने ढुङ्गा नबोकी त देश बन्दैन रहेछ हौ, ढुङ्गाले नै
ढुङ्गा नबोकी देश बन्दैन, ढुङ्गा चाहिँ बेल्चा नहारी कोदालो नखनी देश बन्दैन भन्ने कुरा त हामी कन्भिन्स छौँ त।
देश बन्दैन।
झार नउखाली नाली सफा नगरी देश बन्दैन भन्ने कुरा त कन्भिन्स छौँ त हामी।
बाटोघाटो निर्माण गर्दा पनि त गैँती बेल्चा त चाहियो
गैती नगरकोट चाहिँ बान्डाँडा सडक खण्ड धरानका मेयर हर्क साम्पाङसँग मिलेर सन्तोष लिम्बूको एउटा टोलीले त्यो चाहिँ नगरकोटको टोलीले खोलेको त त्यहाँ बेल्चा हान्यो, ढुङ्गा बोक्यो, अब सुँगुरखोर भत्काएर चाहिँ सारेर गरियो। अब त्यो त हामीले पनि गरिरहेका छौँ क्या। तर बलेको आगो ताप्ने दुनियाँमा मेयर साम्पाङ अहिले ठाउँमा हुनुहुन्छ, हामी अलिकति सडकमा छौँ। हाम्रो तपाईँले फेरि भन्नुहुन्छ उपमेयर त छ नि, उपमेयर त छ नि, के भन्नुहुन्छ अहिले प्रश्न सोध्नुहुन्छ, त्यो कुरा हामीलाई थाहा
छ नि त। मेयर भिजन कोष 5 करोड हुँदाखेरि उप मेयर भिजन कोष 3 करोड, हामीले ज्वलन्त उदाहरण छँदैछ,
होइन। त्यो हामीले बिना ठाउँ त यहाँ यो हामीले गरे हो नि त, यो उपमेयर भिजनबाट यो अहिले यो हेरेर खिच्नुहोस्, यो हामीले 3 लाख 2 लाखहरू यहाँ हालेको छौँ है उपमेयर भिजनबाट।
ज्वलन्त छ। अब यो
अब यो पोलहरू देख्नुभयो नि, यो पोलहरू हामीले गाडेको क्या, यो पोलहरू हामीले गाड्यौँ त, हामी सत्तामा नभए पनि गाड्यौँ। अब यो तपाईँ सरसफाइ भनेको 106 हप्ता गरिरहेका छौँ। अनि त्यो मदन भण्डारी राजमार्ग त्यो धुलै धुलो थियो, मेयर साम्पाङलाई नै पानी ट्याङ्कर लाएर दुईपल्ट पानी भिजाउनु लाउने हामी नै हो। र अहिले त्यो पिच बनाउनेसम्म हामीले पहल गरेको कुरा छ त
तपाईँहरू राज्यको पैसा लिएर टेन्डर पारेर उपमेयर कोषबाट लिएर गर्दा त यति दम्ब, आफ्नो गोजीबाट झिकेर गर्नुभयो भने त नेपालै बनायो भन्नुहुन्छ होला।
होइन। यो गोजीबाटै निकालेर गरेको यो सरसफाइ चाहिँ गोजीबाट निकालेर 106 हप्ताको भइसक्यो, गोजीबाटै गरेको यो। अनि त्यहाँदेखि यो पर चाहिँ तपाईँलाई एक दिन म लान्छु त्यो गेट भत्काएको कुरामा 19 चाहिँ 15देखि 19 महिनासम्म हामीले खेपेका छौँ। हाम्रो यहाँ हुनुहुन्छ उहाँ चाहिँ मुद्दा खेप्ने यो सन्त तेम्बेज्यू होइन, हाम्रो सामाजिक अभियन्ता यहाँका नेतृत्व, उहाँले चाहिँ उहाँको टाउकोमा 19 महिनासम्म टाउको चाहिँ मुद्दा थियो।
हजुर हजुर हजुर
अनि त्यो हामीले गोजीबाटै 5-7 लाख खर्च गरेका छौँ त कहाँ राज्यको खर्च गरेका छौँ हामीले? तपाईँले बुझेर प्रश्न गर्नुहोस् पत्रकारज्यू।
पार्टीबाट पनि त सहयोग आउँछ नि तपाईँलाई केन्द्रबाट।
पार्टीबाट सहयोग थिएन, अब पार्टीबाट चाहिँ अब सरसहयोग मात्र थियो, त्यसरी आर्थिक रूपमा सहयोग थिएन। त्यसो नभन्नुहोस्। तपाईँले त्यो भन्नुभयो भने बिचरा हामी जस्तो बबुरो जनताको लागि काम गर्ने मान्छेहरूलाई अप्ठ्यारो पर्छ, मन दुख्छ। मन चाहिँ नदुखाउनु न हौ, बुझ्यो?
होइन सन्तोष सर, मैले चाहिँ अब यसो माहौल बुझ्दाखेरि माथि पार्टीबाट थमथमाउँछ हात भन्छ क्या, त्यही भएर मैले तपाईँलाई भनेको।
मन दुखाउने वातावरण चाहिँ नबनाउनु।
सोध्नु चाहिँ पाइन्छ है, अहिले सङ्घीय गणतन्त्र लोकतन्त्र होइन, अब हिजो अब राणा शासनमा सोध्नु पाइँदैन थियो होला, पञ्चायतमा सोध्नु पाइँदैन थियो होला, अहिले त हामीले त तपाईँलाई यसरी हातले देखाएर पनि सोद्धा नि फरक पर्दैन।
सोध्नु पाइन्छ, तपाईँले मजाले सोध्नुहोस्। ल ल ठिक छ। तपाईँलाई मैले चाहिँ के भन्छु भने तपाईँको यो भूमिका, तपाईँले सोध्ने, तपाईँको एउटा चाहिँ जुन जुझारुपन र जनताको सत्य तथ्य बाहिर निकाल्ने कुरामा तपाईँलाई म चाहिँ धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मलाई सन्तोष लिम्बू भनेको मिडियामा त ज्यादा बोल्ने भनेर मलाई आरोप आइसकेको छ। अहिले तपाईँसँग म बिदा मागेँ। धन्यवाद, सलाम, नमस्कार।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अन्तिममा
तपाईँलाई सन्तोष लिम्बूले धेरै अब होइन बोलोमा चाहिँ भन्ने जनताहरूले पनि बुझ्नु पऱ्यो नि त। धरान 19मा अब भनौँ न 2 वर्ष श्रमदान चलाउने त सन्तोष सरकै नेतृत्वमा हो नि।
नेकपा माओवादी केन्द्र धरान 19 हो, त्यसको नेतृत्व हामी छौँ, म मात्र होइन।
हजुर,
त्यसमा हाम्रो सन्त तेम्बे, ज्ञानराज तामाङ, मोहम्मद इस्माइल, त्यस्तै गरी हाम्रो ललित, त्यस्तै गरी हाम्रो खड्ग मगर, हाम्रो टोली नै छ क्या साथीमा।
तपाईँमा जे होस् मै हो भनेर देवत्वकरण गर्ने सिस्टम चाहिँ रहेनछ।
होइन म पनि हो, मेरो हामी सबैले यो नेतृत्व गरिरहेछौँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
म सन्त तेम्बे, धरान 19, अहिले सामान्य सदस्य, नगर सदस्य।
माओवादी केन्द्रमा के हुनुहुन्छ? सामान्य सदस्य। तपाईँ त घरिघरि त तपाईँहरूको माओवादीको ओइसेल भन्दा नि उक्रामा आउनुहुन्छ अरे त।
साथीहरू आउनुहुन्छ, म पनि चाहिँ गर्न खोज्छु, तर मेरो चाहिँ अलिक मिल्दैन।
त्यो बिपी क्याम्पको गेट हान्नु, डोजर हान्नु लगाउने तपाईँले आदेश दिनुभयो अरे होइन?
आदेश होइन, म आफैले हानेको हो, म आफैले हाने हो। त्यो बेला मैले एउटा कमिटीको धरान 19 समितिको चाहिँ धरान 19 समितिको साथीहरू लगायत हाम्रा सन्तोषजी लगायत हाम्रो एउटा टिमले त्यो बाटो खोलिनुपर्छ, धरान 19लाई बजारीकरण गर्नुपर्छ होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान सहज हुनुपर्छ, हामीलाई बाटो हुनुपर्छ।
कसरी हान्नुभयो त्यो? कि माओवादी नेकपा केन्द्रका साथीहरूले चाहिँ कि भत्काउनु मात्रै जाने हो? हजुर
त्यो किन चाहिँ पहिला खुला थियो होइन, पहिला खुला थियो नि त, त्यो किन अहिले बन्द छ त भन्ने चाहिँ हामीलाई प्रश्न पहिले उठ्यायो।
हजुर हजुर। तपाईँहरूलाई सहज नभएर चाहिँ हान्नुभयो होइन?
सहज नभएर न सहज बनाउनुको निमित्त हामीले हान्यौँ। त्यो चाहिँ हामीले
त्यसको मुद्दा पनि तपाईँले खेपिराख्नु भएको थियो, कहाँ पुग्यो?
त्यो झन्डै 1-1.5 वर्ष हामीले 1.5 वर्ष एराउन्ड हामीले मुद्दा खेपेको अवस्था पनि हो, मुद्दा खेपियो। त्यसमा पनि मुद्दा चाहिँ विशेष मेरो टाउकोमा थियो र अरू डोजर मालिक र उहाँको प्रोपाइटर हाम्रो प्रदीप दाई र उद्यम खड्का भन्ने रामधुनीका हुनुहुन्छ, म उहाँहरूलाई सम्झिन चाहन्छु।
हजुर हजुर
उहाँहरूको पनि ठुलो योगदान छ त्यो गेट खोल्नमा, भलै त्यो अहिले सफल भएको छैन।
हजुर हजुर हजुर
बीपी प्रतिष्ठानले के चाहिँ अझै पनि सोचिरहेछ अथवा कुन चाहिँ मानसिकतामा छ हामीलाई त्यो थाहा भएन, तर हामीले त्यो सफल छैन।
हजुर। अझै सफल हुनुभएको छैन है त्यो गेट?
फेरि उनले चाहिँ हामीलाई मुद्दा फिर्ता लिनको निमित्त सम्झौता गर्दाखेरि त्यो गेट बन्द गरेर सम्झौता गरेको थियो। तर अब त्यो आवश्यक छ, त्यो चाहिँ म व्यक्तिले आफ्नो लागि गरेको होइन क्या सर्वजी, देश र जनताको लागि हो।
होइन, देशको लागि गर्नुभयो। तपाईँहरू त्यत्रो अब माथि प्रचण्डसँग लिङ्क भएको मान्छेलाई पनि कसरी मुद्दा लाग्दा पनि कसरी डराउनुहुन्छ? अब जनताकै लागि काम गर्ने भन्दा त जसरी भए पनि खोल्नै पर्थ्यो नि,
होइन, डराउने र नडराउने भन्ने कुरा त हुँदै होइन, डराउने र नडराउने भन्ने कुरा हुँदै होइन है,
जनताहरूको सहजको लागि त खोल्नै पर्छ नि अहिले पनि।
खोल्नुपर्छ। जस्तो यो वाललाई देख्न सक्नुहुन्छ, यो वाल पनि कम्तीमा बीपी प्रतिष्ठानले यसरी बार्नुपर्छ भने कम्तीमा 19लाई चाहिँ 35देखि 50 फिटभित्र लगेर यहाँनिर पुरै सटर राखेर वडा नम्बर 19लाई बजारीकरण गर्नुपर्छ भन्ने नेकपा माओवादी केन्द्रको एउटा माग हो। र त्यसमा पनि म सन्त तेम्बेले 2074 सालमा अध्यक्षको रूपमा यहाँ लड्दै गर्दाखेरि म पराजित भएँ त्यो बेला, तर त्यो एउटा मेरो घोषणापत्रमा उल्लेख गरेको चिज हो क्या यो भने त्यो गेट खोलिनुपर्छ।
हजुर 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 हजुर
यो चाहिँ के अरे बीपी प्रतिष्ठानको जुन वाल छ यो तल दक्षिणदेखि माथिसम्म नै छ, अब उसम्म एउटा वालै छ, यो पर्खाल छ, त्यो पर्खाल खोलिनुपर्छ भनेर मेरो घोषणापत्रमा लेखेको चिजहरू हुन् यी भने होइन।
हजुर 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 हजुर। सर अब यो
यो माओवादी समितिको भिजन हो र वडा नम्बर 19 का जनता र यहाँका स्थानीयहरूलाई बजारीकरण गर्दै सहज गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हामीले उल्लेख गरेर यो भिजन पस्केका थियौँ।
हजुर
र हामीसँगै सन्तोष लिम्बू पनि हुनुहुन्थ्यो र उहाँले पनि यो भिजनलाई ठिक छ यसो गर्नुपर्छ भनेर चाहिँ उहाँले समर्थन गर्दै आउने क्रममा हामीले गेटसम्म हान्न पुगेका थियौँ।
हजुर। मिसान चौरासीको के छ तपाईँको सर?
यो पनि अझ सार्नुपर्नेछ।
तपाईँको मिसान चौरासीको के छ?
मिसन 84मा अहिले
आम जनताहरूले त सन्तोष अब सन्त तेबे चाहिँ अब धरान 19बाट वडा अध्यक्षमा चाहिँ जो अब चुनाव लड्दै हुनुहुन्छ भन्ने सूचना पनि आइरहेको छ।
होइन, त्यो उहाँहरूले आकलन गर्न ठिकै हो, तर अब पहिलो कुरा त पार्टीले के गर्छ कसो गर्छ, टिकट पाउनु पर्यो, टिकट दिनु पर्यो होइन, आकलन गर्नु स्वाभाविक छ।
हजुर हजुर।
अब हामी रात दिन खटिराख्ने होइन, यो सरसफाइ देखिँदाखेरि मात्रै पनि 106 पल्ट भन्दाखेरि रेला होइन कि मैले यो पटक पटक भन्दै आएको छु तपाईँलाई।
Not a joke. हजुर
हप्तामा एकचोटि गरेर त्यो पनि बिहानै 2-3 घन्टा गरेर 106 पल्ट पुर्याउनु चाहिँ रेला होइन रहेछ क्या सर्वजी, होइन, यो रेला होइन रहेछ।
हजुर हजुर
यस्ता कति हामीले कार्यक्रमहरू पस्केका छौँ, जस्तो रामधुनी साथमा नेकपा माओवादी केन्द्र धरान 19 समितिलाई उत्पादनसँग जोडाउन चाहिँ कम्तीमा हामीले मेरो विचारमा 10 बिघा जमिनमा चाहिँ खेती गरिसकेको अवस्था छ।
हजुर
धान रोपेर त्यो धान उत्पादन गरेर होइन यहाँका कार्यकर्ता, यहाँका कमिटीका साथीहरू अथवा गैर पार्टीका साथीहरू समेतलाई चाहिँ अगाडि बढाउने होइन, त्यसले त्यो योजना त्यो भिजन राखेको छ।
हजुर हजुर हजुर। जे होस् धरान 19को तपाईँहरू धरान 19को नेकपा माओवादीको कार्यकर्ताहरू नै भनौँ न अहिलेसम्म त तपाईँहरू माथिल्लो लेभलमा त जानुभएको छ, तपाईँहरूले जे होस् माओवादीलाई बचाइराख्नु भएको छ।
माथिल्लो लेभल चाहिँ तल्लो स्तरबाट भएका छन्, माथि हुनेहरू सबै तल नै यहीँ स्थानीय लेभलमै चाहिँ निहित हुने हो।
हजुर
हामी माथिका भनेर उहाँहरूले मात्रै फुरफुर नगरे हुन्छ होइन।
हजुर हजुर। तपाईँहरू एउटै लेभल हो।
म उदाहरण चाहिँ यति बेला के दिन्छु भने कुनै पार्टी बिनाका कुनै पनि चाहिँ होइन पद, कुनै एउटा चाहिँ नगर के अरे नगर, जिल्ला, प्रदेश, केन्द्र समिति नभएका व्यक्तिहरू पनि एकैचोटि केन्द्रमा पुगेर चाहिँ हल्लाएका छन् क्या।
हजुर हजुर हजुर
त्यो आफूमा क्षमता हो। म केन्द्र सदस्य भनेर के गर्ने, मसँग खुबी छैन, म केही गर्दिनँ, ममा मुभमेन्ट नै छैन भने मैले के गर्ने? कम्तीमा मैले के गर्ने एउटा चासो हुनु पऱ्यो।
हजुर हजुर
मेरो मन मस्तिष्क भित्रदेखि चाहिँ के गर्न चाहन्छु, मसँग यो खालको योजना, योसँग यो खालको भिजन छ होइन, यो चाहिँ हुनु पऱ्यो क्या।
हजुर हजुर।
यो भयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने
सर अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा जाँदै? अब यो मिसान चौरासी पछि तपाईँहरूको यो श्रमदान देख्न पाइन्छ पाइँदैन?
कुनै क्राइटेरियाले हामीलाई चाहिँ छेक्दैन क्या।
हजुर, मिसान चौरासी पछि यो तपाईँहरूको श्रमदान देख्न पाइन्छ पाइँदैन भन्ने प्रश्न रह्यो।
के भन्नुभयो तपाईँले? यो निरन्तर रूपमा अब हामी आजीवन चलाउने भनेर हामीले चाहिँ सोचेका छौँ र यो मैले पहिला पनि बोलेको थिएँ।
हजुर
त्यो बोल्दाखेरि अचानक बोलिहाल्दाखेरि मिस्टेक पो भयो कि जस्तो लाग्यो, किनभने चाहिँ अब गर्न सकिएन भने त भोलि त समस्या हुन्छ।
हजुर हजुर,
तर अहिले 2 वर्ष बितिसक्दाखेरि हामीलाई चाहिँ यो सकिने रहेछ, यो हामी बाँचुन्जेल अथवा धरान 19मा रहन्जेल, धरानमा रहन्जेल हामीले गर्न सक्छौँ भन्ने खालको चाहिँ ऊर्जा हो, अनुभव भयो विशेष गरेर।
ऊर्जा आयो भनौँ न। हजुर, हस् सर, समाचार समयको लागि धेरै धेरै धन्यवाद।